कोनिचिवा, नमस्ते अनि स्वागत छ जापानिज गुरु च्यानलमा। आजको लेसन 48 मा हामी एकदमै महत्त्वपूर्ण ग्रामर कजेटिभ फर्मको बारेमा सिक्नेछौँ। यसलाई हामी जापानिज भाषामा सिएकी दोउसी भन्ने गर्छौँ। यस ग्रामरको प्रयोगले हामी अरूलाई केही गर्न लगाउने वा केही गर्न अनुमति दिने दुवै अर्थ व्यक्त गर्न सक्छौँ। त्यसैले आजको लेसन चाहिँ एकदमै उपयोगी छ। विशेष गरी चाहिँ JLPT अनि वर्किङ भिजामा जाने साथसाथै दैनिक संवादका लागि पनि एकदमै इम्पोर्टेन्ट लेसन हो। त्यसैले भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला है त। अब सुरु गरौँ। सबैभन्दा पहिले छ सिएकी दोउसी कजेटिभ फर्म हैन। यो कजेटिभ भर्ब भनेको के हो त भन्दाखेरि जापानिज भाषामा कसैलाई कुनै काम गराउनु वा केही गर्न अनुमति दिनु भन्ने अर्थ दिन्छ है त। यसलाई चाहिँ हामी सिएकी केही भनेर भन्ने गर्छौँ। अब कसैलाई कुनै कार्य गर्न लगाउनु वा गराउनु पर्दा चाहिँ यो सिएकी केही अथवा सिएकी दोउसीको प्रयोग गर्ने गरिन्छ। र यो चाहिँ के हुन्छ भने कजेटिभ फर्ममा बनाइसकेपछि चाहिँ सबै सेकेन्ड ग्रुप भर्बमा पर्ने गर्छन् है त। अब कजेटिभ भर्ब बनाउने तरिकाहरूको बारेमा डिटेलमा हेरौँ। फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई कसरी चाहिँ हामी कजेटिभ भर्ब बनाउन सक्छौँ अथवा सिएकी दोउसी बनाउन सक्छौँ त भन्ने कुरा हेरौँ है त। सबैभन्दा पहिला छ first group verb. First group भर्बलाई सिएकी दोउसी बनाउँदाखेरि चाहिँ मासलाई मात्र हटाएर त्यसको ई साउन्डलाई त्यसैको आ साउन्डमा परिवर्तन गरेर सेमास गरिन्छ। जसरी हामी नाइ फर्म बनाउँदा ई स्वरलाई आ स्वरमा लगेर नाइ लेख्थ्यौँ नि, हो ठ्याक्कै त्यस्तै त्यस्तै खालको छ। के गर्ने भने ई स्वरलाई त्यसैको आ स्वरमा परिवर्तन गर्ने अनि सेमास लेख्यो भने चाहिँ यो के हुन्छ त सिएकी दोउसी बन्छ। जस्तै यहाँ हेर्नुहोस् त, हामीले नाइ फर्ममा पनि बनाएका थियौँ नि होइन। जस्तो सुइमास, आइमास जस्ता शब्दहरू आइरहेको छ भने त्यस्तो बेलामा हामी के गर्थ्यौँ त यीलाई आ स्वरमा लाँदाखेरि चाहिँ यदि यी आफू स्वयं नै छ भने त्यो वा हुन्छ, तर यी स्वरहरू सबै छन् भने तिनीहरू चाहिँ आ स्वरमा लगिन्छ। केही इक्जाम्पल्सहरू हेरौँ त। इमास, इमास भनेको कसैलाई भन्छु भन्ने अर्थ हुन्छ। अब यसलाई चाहिँ हामी सिएकी दोउसी बनाउनु पर्यो होइन भने कसरी गर्ने त भन्दा यो ईलाई चाहिँ के गर्ने वामा चेन्ज गर्नुपर्छ। ई आफू स्वयं आएको छ भने त्यो वामा परिवर्तन हुन्छ। के हुने भयो त भन्दा यो मासलाई हटाउने, ईलाई वामा लाँदा इवा अनि के जोड्ने त सेमास, इवा सेमास भन्ने भयो होइन। अब इवा सेमासको अर्थ चाहिँ भन्न लगाउनु भन्ने अर्थ हुन्छ है त। भन्न लगाउँछु, कसैलाई केही कुरा भन्न लगाउँछु भन्दाखेरि चाहिँ इवा सेमास भन्न सकिन्छ। खाएरी मास फर्कन्छु, अब फर्कन लगाउँछु भन्दा कसरी भन्ने त भन्दा हो यो माथिको यो तरिकाले चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। खाएरी मासको मासलाई हटाउँ, रीलाई आस्वरमा लाँदा के हुन्छ रीको रा, खाएर अनि के जोड्ने त सेमास हो। खाएरा सेमास भनेको फर्काउँछु, कसैलाई फर्कन लगाउँछु भन्ने अर्थ पनि हुन्छ। नोमिमास पिउँछु, अब यसको बनाएर हेर्नुहोस् त। ल मास हटाउनुहोस्, मीलाई मीको आस्वर के हुन्छ मा हुन्छ, त्यसैले नोमासेमास पिउन लगाउनु भन्ने अर्थ भयो। यसै गरी तपाईँहरूले थुप्रै इक्जाम्पल्सहरू बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। फर्स्ट ग्रुप भर्बलाई के गर्ने हो त ईश्वरलाई आस्वरमा लगेर सेमास लगाउने है त। अब यसपछि हामी हेर्छौँ second group verb. Second group भर्बलाई सिएकी दोउसी बनाउँदा एकदमै सजिलो छ। मासलाई मात्र हटाएर सासेमास लेखिदियो भने चाहिँ त्यो सिएकी दोउसी हुने भयो। ताबे मास भनेको के हो त भन्दा खान्छु, खान्छुलाई मास हटाउनु पर्यो ताबे मासको हैन, ताबे सासे मास खुवाउँछु भन्ने अर्थ हुने भयो। मिमास हेर्छु, मिसासे मास हेराउँछु, हेर्न लगाउँछु। देमास बाहिर जानु, देसासे मास बाहिर जान लगाउँछु। थर्ड ग्रुप भर्बलाई बनाएर हेरौँ त, जम्मा दुईवटा छ। किमासको हुन्छ कोसासेमास, आउन लगाउनु कोसासेमास, र सिमासको हुन्छ सासेमास। सजिलो छ है त, सासेमास मात्रै चाहिँ सिमासको हुने भयो, गर्न लगाउनु भन्ने अर्थ। बेन्क्यो सिमास भनेको छ।
अध्ययन गर्नुलाई बेन्क्यो सिमास भनिन्छ। अब बेन्क्यो सिमासको बेन्क्यो पछाडिको सिमासलाई हेर्नुहोस् त के हुने भयो? बेन्क्यो सासेमास, अध्ययन गर्न लगाउनु भन्ने अर्थ हुने भयो हैन। कसैलाई बाध्य पार्न, कुनै काम गर्नलाई बाध्य बनाउनु अथवा कुनै काम गर भनेर लगाउनु चाहिँ यो सिएकी दोषीको काम हुन्छ है त। अब हेरौँ त केही इक्जाम्पल्सहरू बनाएर हेरौँ। वातासिवा मुसुको ओ तातासेमास्ता, मैले छोरालाई उठ्न लगाएँ। तातासेमास्ता बसिरहेको थियो, उठ्न लगाउनुलाई तातासेमास्ता भनिन्छ है त। बोकुवा इमोतो तो नाकासेमास्ता हैन, बोकुवा इमोतो ओ नाकासेमास्ता, नाकिमास भनेको रुनु, नाकासेमास्ता भनेको रुन लगाउनु, मैले बहिनीलाई रुन लगाएँ। अर्को छ हाहा वा वातासी ओ ताबेसासेमास्ता हैन, आमाले मलाई खाना खान लगाउनुहुन्छ हैन, त गोहान ओ ताबेसासेमास हैन, आमाले मलाई खाना खान लगाउनुहुन्छ भन्ने अर्थ हुने भयो। वातासी वा मुसुको नि होन ओ योमासेमास्ता, मैले छोरालाई किताब पढ्न लगाएँ हैन, मैले छोरालाई किताब पढ्न लगाएँ भन्न सकियो। अर्को हेरौँ त वातासी वा मुसुमे नि स्पेन गो ओ बेन्क्यो सासेमास्ता, माफ गर्नुहोला यहाँ चाहिँ हिरागानामा भएछ, स्पेन गो भन्दा चाहिँ काताकानामा हुनुपर्ने हो। वातासी वा मुसुमे नि स्पेन गो ओ बेन्क्यो सासेमास्ता, मैले छोरीलाई स्पेनिस भाषा पढ्न लगाएँ। चिचिवा वातासी नि कुरुमा ओ नाओ सासेमास्ता हैन, नाओ सिमासको के हुने भयो त? नाओ सासेमास, बुवाले मलाई गाडी मर्मत गर्न लगाउनुहुन्छ भनेर भन्न सकियो। अब कजेटिभ भर्बमा ते इतादाकेमासेनका लगाउँदा के हुन्छ होला त? हामीले योभन्दा अगाडि पनि भर्बको ते फर्ममा इतादाकेमासेनका लगाउँदा यस्तो गरिदिनुहुन्न र गरिदिसिन्न र भनेर एकदम पोलाइटली कसैलाई आग्रह गर्दाखेरि हैन, अनुरोध गर्दाखेरि युज गरेका थियौँ। तर आज चाहिँ हामी यसलाई अलिकति फरक तरिकाले युज गर्छौँ है त। पहिला पढेको र यो लेसनमा पढ्नुपर्ने कुरालाई मैले छुट्याएर राखेको छु, तपाईहरुलाई रिभिजन पनि हुन्छ, हेरौँ है त। यस प्रयोगमा चाहिँ कृपया मलाई गर्न दिनुहुन्छ कि भन्ने हुन्छ है त, भन्ने नम्र अनुमति माग्ने वाक्य बनाउन चाहिँ प्रयोग गरिन्छ। हामीले लेसन 26 मा भर्बको ते फर्मलाई यसरी इतादाकेमासेनका भन्दाले कसैलाई केही गर्न अनुरोध गर्दा प्रयोग गरिन्थ्यो भने आज लेसन 48 मा चाहिँ हामी कजेटिभ भर्बलाई चाहिँ ते फर्ममा लान्छौँ हैन। किनभने फेरि कजेटिभ भर्बहरू के हुन्छ त? सिएकी दोषी सबै सेकेन्ड ग्रुप भर्ब हुन्छ, त्यसलाई चाहिँ ते फर्ममा लगेर इतादाकेमासेनका बनाउँदा चाहिँ कृपया मलाई केही गर्न दिनुहुन्छ कि भन्ने अर्थ दिने भयो। मतलब म तपाईको अनुमति चाहन्छु, म त्यो गर्न पाऊँ भन्ने अर्थ हुन्छ हैन। जस्तै केही इक्जाम्पलहरूबाट चाहिँ प्रश्न पार्छु है त, हेर्नुहोला। आसिता यासुमासेते इतादाकेमासेनका हैन, आसिता यासुमासेते इतादाकेमासेनका भनेको छ। यासुमिमास भनेको बिदा बस्नु, यासुमासेते भनेको के कृपया मलाई भोलि बिदा दिनुहुन्छ हैन, भोलि मलाई बिदा दिनुहुन्छ भनेर चाहिँ कस्तो हो भने बिदा मागेको हो तर बिदा दिनुहुन्छ कि नै भनेर चाहिँ अनुमति मागे जस्तो भयो। कोको वा सिजुका देशकारा एओ खाकासेते इतादाकेमासेनका, यहाँ शान्त छ, कृपया मलाई चित्र बनाउन दिनुहुन्छ कि दिनुहुन्छ पनि भन्न सकिन्छ है त। यसरी चाहिँ हामी कसैलाई चाहिँ म तपाईँको अनुमति चाहन्छु भनेर भन्नु पर्यो भने त्यसलाई के गर्नु पर्यो भने जुन कजेटिभ भर्ब छ त्यसलाई ते फर्ममा लगेर इतादाकेमासेनका लाउनुपर्छ है त। ओके, अब यसपछि अरू हेरौँ त। यदि नाउन चाहिँ सानो मान्छे हो अनि त्यसमा ओ पार्टिकल लगाएर भर्बलाई चाहिँ कजेटिभ फर्मको चाहिँ के त भन्दा जिदोसी भन्छौँ नि, हामी पहिला पढेका थियौँ इन्ट्रान्जिटिभ भर्ब भनेर हो, त्यसको प्रयोग गर्दा के हुन्छ त? ठुला मान्छेले सानो मान्छेलाई कुनै कार्य गर्न लगाउने अवस्थामा चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ। इक्जाम्पलमा हेरौँ त हैन, हारिसान वा किरासान ओ मिसे ओ इकासेमास्ता, हैन, हरिजीले किरालाई चाहिँ पसलमा जान लगाउनु भयो भनेको छ है त। हो, इकासेमास्ता इकिमासको इकासेमास्ता भन्दाखेरि हरिजीले किरालाई पसलमा जान लगाउनु भयो। हरि भनेको ठुलो मान्छे हो र किरा भनेको सानो मान्छे हो, त्यसैले किरालाई यसो यसो गर्न लगाउनु भयो भनेर भन्दाखेरि है त। वातासिवा मुसुमे हो, मैले छोरीलाई जियुनी आसोबासेमास्ता भनेको छ। वातासिवा मुसुमे ओ जियुनी आसोबासेमास्ता, मैले छोरीलाई स्वतन्त्रपूर्वक खेल्न दिएँ हैन। कुनै काम लगाउनु अथवा गर्न लगाउनु, त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त भन्दा सानो मान्छेको पछाडि ओ पार्टिकल राखेर अनि त्यहाँ चाहिँ कजेटिभ भर्बलाई चाहिँ के गर्ने त, कजेटिभमा पनि इन्ट्रान्जिटिभ भर्ब राख्छौँ, जस्तो जिदौसी राख्छौँ है त। अर्को छ बोस वा मिरासान ओ अमेरिका ए स्युच्यो सासेमास्ता। बोसले मिरालाई अमेरिकातिर के त बिजनेस ट्रिपको लागि अफिस टुरमा जान लगाउनु भयो। यहाँ ठुलो मान्छेले सानो मान्छेलाई केही काम गर्न लगाएको छ। सेन्सेई वा गाकुसेई ओ वारावासेमास्ता। शिक्षकले विद्यार्थीहरूलाई हँसाउनु भयो अथवा हाँस्न लगाउनु भयो, मतलब हाँस्न लगाउनु भन्दा पनि हँसाउनु भयो भन्ने अर्थ हुन्छ है त। वातासिवा कोदोमो ओ आरुखासेमास हैन, मैले बच्चालाई हिँडाउँछु, आरु खासेमास, आरुकीमासको आरुखासेमास। नोट, जब वाक्यमा इन्ट्रान्जिटिभ भर्ब चाहिँ जुन अकर्मक क्रिया हो त्योसँग चाहिँ नाउनमा चाहिँ प्लेस आउँछ है त, मान्छे नआएर प्लेस आउँछ भने त्यस्तो ठाउँमा चाहिँ ओ प्रयोग गर्दाखेरि है त, त्यस्तो अवस्थामा चाहिँ सानो मान्छेलाई निले चलाउनु पर्छ, निले चिनाइन्छ, स्थानलाई चाहिँ ओले चनाइन्छ है त। हामीले अगाडि चाहिँ सानो मान्छेलाई ओ पार्टिकलले प्रयोग गरेका थियौँ भने अब कुनै ठाउँमा भनेर आउँदाखेरि ठाउँमा चाहिँ के गर्नु पर्यो त, सानो मान्छेलाई त्यो ठाउँ भनेर भन्दाखेरि ओ पार्टिकलको प्रयोग गर्छ। जस्तै वातासिवा कोदोमोनी, मैले बच्चालाई, कोदोमो भनेको सानो मान्छे हो नि त, त्यो भएर यहाँ नि पार्टिकल आयो। मिचिनो मिगिगावा हैन, बाटोको दायाँ साइडतिर, ओ आरुखासेमास हैन हो। अब यहाँ चाहिँ मिगिगावा ओ भन्छ, किनभने यो मिचिनो भनेको बाटोको दायाँ साइडतिर त ठाउँ भयो नि त हैन, हो ठाउँ भएकाले यहाँ चाहिँ ओ पार्टिकलको प्रयोग गरिएको छ। हामीले पहिला पनि भनेको थियौँ कुनै पनि ठाउँ प्लेसतिर मुभमेन्ट हुँदाखेरि ओ पार्टिकलको प्रयोग गर्छौँ भनेर, हो त्यसलाई यहाँ प्रयोग गरिएको छ। म बच्चालाई बाटोको दायाँपट्टि हिँड्न लगाउँछु भनिएको छ है त। अब ठुलो मान्छे चाहिँ वा लागेर सानो मान्छेलाई नि गराउने अनि नाउन ओ बनाउँदाखेरि कस्तो हुन्छ त हेरौँ त। सेन्सेई वा सेइतो नि जियो नि इकेन ओ इवासेमास्ता हैन। अब शिक्षकले विद्यार्थी भन्ने हुन्छ है त, जुन स्कुल जाने विद्यार्थीहरू हुन्छन् त्यसलाई चाहिँ सेइतो पनि भनिन्छ। शिक्षकले विद्यार्थीलाई स्वतन्त्रपूर्वक विचार भन्न लगाउनु भयो, आफ्नो तर्क भन्न लगाउनु भयो भन्दाखेरि चाहिँ सेन्सेई वा सेइतो नि जियो नि इकेन ओ इवासेमास्ता। यहाँ ठुला मान्छेहरूबाट चाहिँ लगाउने काम हुने भएकोले कुनै कुरालाई बाध्य गराइँदा वा अनुमति दिँदा चाहिँ प्रयोग गरिन्छ। कुनै कुरा गर्नलाई बाध्य बनाउनु अथवा यस्तो गर भनेर अनुमति दिँदाखेरि चाहिँ प्रयोग हुने भयो। मुसुमेनी रेउरी ओ तेचुदावासेमास्ता, छोरीलाई खाना बनाउन सघाउन लगाएँ। यहाँ चाहिँ आमालाई सघाउ भनेर भन्यो भने उसलाई मन नलागी नलागी पनि उसलाई हामीले बाध्य पारिएको भन्ने हुन्छ अथवा कुनै काम गर्न लगाइएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त, हो यसमा पनि हामी सिएकी दोषीको प्रयोग गर्छौँ। भावना देखाउने कजेटिभ भर्बहरूको बारेमा हेरौँ है त। यस्तो क्रियाहरूले भावना जनाउँछ। आन्सिन सिमास ढुक्क लाग्छ, ढुक्क हुन्छु। सिम्पाई सिमास चिन्ता लाग्छ। गाक्कारी सिमास निराश हुन्छु हैन। योरोकोबिमास खुसी लाग्छ। खाना सिमास दुखी हुन्छु र ओकोरिमास भनेको रिस उठ्छ आदि इत्यादिहरूले चाहिँ भावना देखाउने एउटा कजेटिभ भर्बहरू हुन् है त। जब तपाईको कामले अरूमा यस्तो भावना उत्पन्न हुन्छ तब कजेटिभको प्रयोग गरिन्छ। जस्तै युबे देनवा सिनाकात्ता नोदे हाहा ओ सिम्पाई सासेमास्ता हैन। हिजो राति फोन नगरेकाले मैले आमालाई चिन्ता गराएँ है त, मेरो कारणले उहाँलाई चाहिँ के भयो त पिर पर्यो भन्ने अर्थ। फोन नगरेकाले उहाँले पिर मान्नुभयो, मेरो कारणले मैले चाहिँ उहाँलाई पिर मान्नको लागि बाध्य बनाए जस्तो भयो नि त है त। हो, यस्तो भावना देखाउने कुराहरूमा पनि प्रयोग गर्न सकिन्छ। यति भन्दै आजको लेसन 48 को ग्रामर यहीँ सकिन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो है त? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईका प्रश्नहरू वा सुझावहरू छन् भने पनि कमेन्टमा लेख्नुहोला।次のレッスンで会いましょう。じゃあまたね。